का प्रतिनिधिहरू आइरहेका छन्। यसमा चाहिँ हाम्रो मेन समस्या भनेको बाटोघाटो
Extreme Energy Drink.
हो। अनि त्यसै गरी गौशालाको समस्या छ, झुलुङ्गे पुलको छ, तटबन्धनको समस्या छ। यो ठाउँमा चाहिँ एउटा पक्की पुल भइदिएको भए अझै समस्या सावधान हुन्थ्यो। र अहिले चाहिँ नेताहरू चाहिँ भोटको पक्षमा चाहिँ मिठा मिठा कुराहरू गरिरहेका छन्। योभन्दा पहिला पनि हामीले जिताएकै हो, तर समस्या चाहिँ एउटा पनि हल भएन, एउटा समस्या हल भएन। कुनै पनि पार्टीले एउटा समस्या हल गरेका छैन अहिलेसम्म। यहाँदेखि हेर्नुहोस्, गोदावरी जान हामीलाई 500 रुपियाँ खर्च लाग्छ। यहाँदेखि 5 मिनटमा हामी धनगढ नगरपालिकामा पुग्नुपर्ने हो। धनगढ नगरपालिकामा पुग्नुपर्ने ठाउँमा गोदावरी नगरपालिकामा यहाँका जनतालाई झुक्किएर यी नेताहरूले हाल्यो। हालिसकेपछि अहिले हेर्नुहोस्, एउटा बाटो घाटो मैले भनिसकेँ, यो बाटोघाटोको त एकदमै समस्या छ यहाँको लागि। मेन भनेको हामीले घर बनाइदिनुहोस् भनेको छैनौँ नि नेताहरूलाई, होइन? मेरो घर बनाइदिनुहोस्, मलाई चाहिँ यो गरिदिनुहोस्, ऊ गरिदिनुहोस् भनेको छैन। तर यहाँका बासिन्दाको लागि यहाँ 300 बस्ती छन्। भोलिको दिनमा नदी आयो भने यो पुरै गाउँ बस्ती बगेर जान्छ, होइन? तर नेताहरूलाई कसले भन्ने? यिनीहरूले बुझ्छन्? यिनीहरूले अहिले यहाँ चाहिँ भोट पाउनको लागि होइन खाना पकाइदिने, बुढापाकाको घरमा गएर घाँस काटिदिने, यस्ता झुटा आरोप लगाएर हुन्छ भने राजनीति गर्ने मान्छेले यो होइन नि। 20 वर्षसम्म नबनेको, 2 वर्षमा बन्ने बाटो 20 वर्षसम्म बनेको छैन नि यहाँ बाटो।
यो कुन कहाँ पुग्ने बाटो हो?
यो धनगढीदेखि देवरिया जाने बाटो, बेलादेखि सेरी जाने बाटो, बल्मीदेखि उता गोदावरी जाने बाटो, यी 3वटा बाटो चाहिँ अहिलेसम्म बनेको छैन। अब लाल पूर्जाको लागि हेर्नुहोस्, 10 वर्ष भइसक्यो, लाल पूर्जा दिन्छौँ भन्दैछन्, भोट दिएका छन्, लाल पूर्जा दिन्छौँ भन्दैछन्, भोट दिएका छन्। अनि यहाँका वडा सदस्य यिनीहरू आएर घर घरमा चाहिँ लेखेर लगे, कत्रो खर्च भयो सरकारको, कसले बुझ्छ यो कुरा, होइन?